ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्द घन भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। अकारण करुणा वरुणालय भगवानको कृपाले हजुरहरू भागवत कथा श्रवणका लागि उपस्थित हुनुभएको छ। एक दिनको कुरा हो, राजापरीक्षित वनमा मृगया विहार गर्दै घुम्दै जाँदा एउटा ऋषिले तपस्या गरेर बसेको ठाउँमा पुग्नु भएछ। अनि कलियुगको प्रभाव त हो नि, हरेक व्यक्तिलाई देख्दा के ठान्ने भन्ने कुरा कलियुगको ममा कतिको प्रभाव छ भन्ने कुरा हुन्छ। हरेक व्यक्तिभित्र भगवत भावको खोजी गर्नु, हरेक व्यक्तिलाई सामान्य दृष्टिले पहिला हेर्दा असल व्यक्ति ठान्नु, हरेक व्यक्तिसँग एउटा भगवत भावको सम्बन्ध राख्नु, भगवानको सम्बन्ध, भगवानका भक्तको सम्बन्ध, आत्मीयताको सम्बन्ध, एउटा प्रेमको सम्बन्ध, यो सम्बन्धले हेर्नु भगवानका भक्तको लक्षण हो। तर हरेक व्यक्तिलाई कपटी देख्नु, हरेक व्यक्तिलाई दुष्ट देख्नु, हरेक व्यक्तिमाथि चाहिँ मनभित्र एउटा कुन दुर्भावना प्रकट हुनु, यो चाहिँ कलियुगको प्रवेशको लक्षण हो। त कलियुगको प्रवेश भएको कारणले गर्दा राजापरीक्षितले ठाने, म प्यासो छु, मलाई भोक लागिरहेको छ, म राजा हुँ, तर यो तपस्वी चाहिँ यहाँ आँखा चिम्लेर बसिरहेको छ, यो ढोगी, हरेकलाई ढोगी देख्छ जसको भित्र कली प्रवेश गरेको छ। कुनै व्यक्तिलाई देख्दा हाम्रो मनभित्र कस्ता भावना जाग्दछन् त्यसका कुराहरूको धेरै गहिरो भाषा भाव रहन्छ। राजापरीक्षितले ती समीक नाम गरेका ऋषि तपस्या गरेर बसेको देख्दा ढोङ गरेको लाग्यो, मलाई स्वागत गरेनन् भनेर रिस उठ्यो र नजिकमा मरेको सर्प देखियो, त्यो धनुको टुप्पोले सर्प उठाएर गलामाथि चढाइदिए। त्यसपछि राजाले बुट बजारेर त्यहाँबाट गए। एकछिन पछाडि ती ऋषिको छोरा चाहिँ जो श्रृङ्गी हो, श्रृङ्गीले चाहिँ आएर देख्दा आफ्नो पिताको गलामा मरेको सर्प देखेपछि उनलाई ज्यादै नराम्रो लाग्यो अनि रिस उठ्यो। उनले चाहिँ कोशी नदीको जल उठाएर कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्जः, जसले जुन दुष्टले मेरो पिताको गलामा मरेको सर्प राख्यो त्यसको आजको 7 दिनभित्र सर्पले डसेर मृत्यु होस् भनेर पानी छोडे। जसले सधैँ सत्य बोल्छ उसले बोलेको पुग्छ भन्ने छ। हामी हरेक व्यवहारमा बिहानदेखि बेलुकीसम्म पचासौँ झुट बोल्ने गर्दछौँ। बच्चो अवस्थादेखि झुट बोल्न सिकाइएको हुन्छ, त्यही झुटै झुट सिक्दै गएका हुन्छौँ, त्यसैले हामीले बोलेको पुग्दैन। योगीहरूले, सन्त महात्माहरूले, साधुहरूले अथवा हजुरहरूमध्ये नै गृहस्थहरूले पनि जसले सधैँ सत्य बोल्ने प्रतिज्ञा गरेको छ, सत्यको नियम पालन गरेको छ, त्यस्ता व्यक्तिले बोलेको पुग्छ। सत्य प्रतिष्ठायाम वाक् सिद्धि। अहिंसाको नियम राखेको छ भने त्यसलाई कसैले डस्दैन टोक्दैन भन्ने पनि सुनिएको छ। कतिपय साधु सन्त महात्माहरू भएको ठाउँमा सर्प आएर शरीरमाथि लुटुपुटु गरेर गएको, अनि भालुहरू आएर रामायण सुनेर अथवा भजन सुनेर गएको बाघ पनि नजिक आएर सुङसुङ गर्दै चाटचुट गर्दै आरामसँग बसेर कीर्तन कथा सुनेर गएको हामीले कुरा अहिले पनि सुनेका छौँ। आजको कलियुगमा पनि यस्ता सन्त महात्माहरू देख्न पाइन्छ। कुनै प्राणीप्रति उसलाई देख्दा मनभित्र कुन भावना पैदा हुन्छ त्यो कुरा हामीभन्दा बढी ती प्राणीले थाहा पाउँछन्। अझ सर्पमा अनि बारुलोमा, त्यो के भन्छ मौरीहरूमा, अरिङ्गालहरूमा, कतिपय प्राणीहरूमा चाहिँ त्यो भावना बुझ्ने शक्ति हाम्रोभन्दा पनि बढी हुन्छ भन्ने सुनिएको छ। त्यसैले हामीले त्यो अहिंसा प्रतिष्ठा, सत्य प्रतिष्ठा यसको चाहिँ अभ्यास गर्नुपर्दछ। यो योगशास्त्रमा पनि बताइएको कुरा हो। ती ब्राह्मण कुमारले श्राप दिएको कुरा ती राजाले थाहा पाएपछि राजा परीक्षितलाई लाग्यो अब राज्य सिंहासनमा बसिरहनु उचित छैन। मैले गल्ती त गरेकै थिएँ, ब्राह्मण देवका गलामा मरेको सर्प लगाइदिएको थिएँ, त्यसको प्रायश्चित्त के हुने होला मनमा लागिरहेको थियो। तर आज ब्राह्मण कुमारले नै श्राप दिएर त्यो प्रायश्चित्त गर्ने अवसर मिल्यो, यो मेरो सौभाग्य हो, ठिक छ भनेर त्यसपछि आफ्नो छोरा सानै बालक थिए जनमेजय, जसलाई राज्य सिंहासनमा राखिदिनु भयो। त्यसपछि अब गङ्गाको किनारमा जानुभयो। गङ्गाको किनारमा राजा परीक्षित जाँदा वरपर ऋषिमुनिहरूको पनि लर्को लाग्यो। सबै बसिरहेका थिए। अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्टनेमी, भृगु, अङ्गिरा, भरद्वाज, पराशर, विश्वामित्र इत्यादि ऋषिहरूको पुरै जमघट भएको छ गङ्गाको किनारमा। राजा परीक्षित बीचमा बस्नु भएको छ। राजा परीक्षितले भन्नुहुन्छ, भगवानको कृपा भएको कारणले आज हजुरहरूको दर्शन मिलेको छ। अब जीवन त्याग्ने बेलामा गर्नुपर्ने कर्तव्य के हो, मेरो कल्याणको लागि मैले के गर्नु पर्ला सोध्दै हुनुहुन्थ्यो। उत्तर दिन बाँकी नै थियो, सबैले मुखामुख गर्दै थिए। त्यतिखेरै साक्षात् शुकदेवजीको आगमन भएको छ। लगभग 16 वर्षको उमेर, पुष्ट हृष्टपुष्ट शरीर, तर कपडा छैन। गाउँलेहरूले धुस्रो फुस्रो ठानेर अपमानित गर्दै आएका छन्, तर मस्त हिँडिरहनु भएको छ। यस्ता शुकदेवजी प्रेमपूर्वक भागवतको गुनगुन गर्दै गर्दै गायन गर्दै गर्दै आइरहनु भएको थियो। देखे राजाले, अरू ऋषिमुनिहरूले देखे, सबैले उठेर स्वागत गरे र ठुलो आसनमा राखेर पूजा अर्चना गरे श्री शुकदेवजी महाराजको। अनि सबैले प्रणाम गरे। त्यसपछि सबै आसनमा बसिसकेपछि राजा परीक्षितले सोध्नुभयो, भगवानको कृपा भएको छ त्यसैले हजुरको दर्शन मिल्यो। मेरो अब जीवन धेरै छैन, 7 दिनमा मृत्यु हुनेवाला छ। मृत्यु हुने हुने समयमा के गर्न उचित हुन्छ, आज्ञा होस् भनेर राजा परीक्षितले सोध्नुभयो। शुकदेवजी महाराजले भन्नुभयो, ज्यादै योग्य प्रश्न गर्नुभयो हजुरले। भरियान एसते प्रश्न कृतो लोकहितम नृप। लोकहितकारी यो प्रश्न हो, किनभने कुनै कुरा कुनै संवादले व्यक्तिगत आफूलाई मात्रै फाइदा हुन्छ भने त्यो स्वार्थसँग जोडिएको हुन्छ। जुन कुराकानीले समाजलाई फाइदा हुन्छ त्यो चाहिँ समाजको कल्याण दिने भएको हुनाले त्यो श्रेष्ठ हुन्छ। यो श्रीमद् भागवतको आयोजना व्यक्तिगत रूपमा हाम्रो आयोजक विष्णुजीको पार्वती आमाको कार्यक्रम हुँदाहुँदै पनि यो असल कार्यक्रम हुन गयो, किनभने हजुरहरू धेरैजनाले भागवत सुन्ने अवसर प्राप्त गर्नुभयो। त्यति मात्रै होइन, अझै सौभाग्य त मलाई पनि मिल्यो। वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन पुनाति। भगवत कथाले तिनै तहका मानिसहरूलाई कल्याण गर्दछ। जसले आयोजना गर्यो उसलाई पनि, जसले बाहिरबाट सुन्दछन् उनीहरूलाई पनि, जसले बोलिरहेको छ उसलाई पनि। वक्तारम पृच्छकम श्रोत्रिंस्तत्पाद सलिलम यथा। जसरी गङ्गाजीको जलप्रवाहले सगरका 60,000 सन्ततिहरूको उद्धार गर्यो, आज पनि गङ्गाको नाम लिइरहेका छन् सबैले। गङ्गा गङ्गा भन्दा उनीहरूको पनि कल्याण हुन्छ, राजा भगीरथको पनि कल्याण भयो। त्यसै गरी भगवत कथाले सबैको कल्याण हुन्छ। हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो जीवन धेरै लामो छैन, करिब करिब 100 वर्षको आयु भन्ने हो। 100 वर्ष पनि बाँचिन्छ जस्तो लाग्दैन। अचेल कलियुगमा एन्टिबायोटिक औषधिहरू सानैदेखि खान थालेको छ। कुन दिन घर घरमै क्यान्सर बसिरहेको छ, घर घरमै विभिन्न किसिमका रोगहरू आइरहेका छन्। कति बाँचिने हो थाहा छैन, जति बाँचिएला त्यति समयसम्मको पनि आधा आधा समय जति सुतेर बित्छ। अनि केही समय चाहिँ स्त्री पुरुषका गफगाफ गरेर बिते।
केही समय चाहिँ अब कपडा, साडी, गहना, कमाई, खानपिन, गाडी, व्यापार, बिजनेस यस्तै कुराले बिते। निद्रया ह्रियते नक्तम व्यवायेन च भावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। यसै गरी जहान परिवार पालन पोषण गर्दा गर्दै नचाहिएका काममा समय खर्चिएर हाम्रो आयु चुर्लुम्मै डुबिरहेको छ। यस्तो अवस्थामा हाम्रो साधनाको मार्गमा बाधा विघ्न गर्नका लागि हाम्रो शरीरले पनि दुःख दिन्छ। बेला बखतमा शरीरले धोका दिने बेला भइसक्यो। अब राम्ररी कथा सुन्न, सत्सङ्ग सुन्न, राम्रोसँग बस्न नसकिने बेला भयो। पलेटी मार्न सकिन्न, ढाड दुख्छ, करकर करकर शरीर खान्छ, जिउ खान्छ, औषधि नखाई बस्न सकिन्न, छटपटी छटपटी हुन्छ, शरीर पनि एउटा बाधा। आफ्ना सन्तानका दायित्वहरू पुरा गर्नु पर्यो, परिवारका दायित्व पुरा गर्नु पर्यो, अनि लेनदेन, इष्टमित्र, विभिन्न किसिमका समस्या, यी समस्याहरूका बिचमा हाम्रो जीवन समाप्त हुँदैछ। किन बाँचेको हो र मृत्यु भइसक्दा मैले बाँचेर के गरेँ भनेर फर्किएर हेर्ने हो भने मानव एकछिनका लागि मर्ने दिन आएछ, बुढो भइएछ, आज त अब अलिकति समय छ, आजको 10 20 30 40 वर्ष पछाडि त मर्नु नै छ। त्यतिखेर फर्किएर हेर्दा जीवनमा मैले के गरेँ त, अलिकति फर्किएर हेर्दा केही गरेँ जस्तो नलागेर पछुताएर मर्नु पर्यो भने त्यो मृत्युको कुनै अर्थ भएन, जीवनको कुनै अर्थ भएन। जीवनमा मैले यति काम गरेँ भनेर एउटा उपलब्धि, उपलब्धिको मतलब व्यावहारिक सांसारिक उपलब्धिले केही उपलब्धि भएको ठहरिँदैन। पारमार्थिक उपलब्धि, आध्यात्मिक उपलब्धि, आफ्नो भित्रको उपलब्धि, आफ्नो लागि उपलब्धि। एकजनाले भन्दै हुनुहुन्थ्यो, मैले जीवनभर त अरूका लागि जागिर खाइदिएँ, अब रिटायर भइयो, अरूका लागि जागिर खाइदिनु पर्दैन, अब मैले मेरो लागि बल्ल पेसा व्यवसाय सुरु गर्दैछु, अब देवघाट आएको हो भन्छन् एकजना मित्रले। अब आफ्नो लागि केही कमाइ गर्ने बेला भयो, अरूको लागि कमाइदिएर छोडेर जाने कमाइले के काम भयो र? यस्तो अवस्थामा सावधान भएर आफ्नो कमाइ गर्नु छ। तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः स्मर्तव्यः कीर्तितव्यश्च श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेत् सताभयम्। अब त्यस्तो परमतत्त्वको खोजी गर्यो भने आफ्नो कमाइ हुन्छ। जुन परमतत्त्व सबैको आत्माको रूपमा रहनुभएको भगवान हुनुहुन्छ, सर्वात्मा भगवान, सुरमुनिदेखि भुसुनासम्म व्यापक सबका घटमाटम्म, सबैको घट घटमा व्यापक भएर रहनुभएको परमात्मा, चेतनाको रूपमा, ऊर्जाको रूपमा, शक्तिको रूपमा, सत्यको रूपमा, चैतन्यको रूपमा, आनन्दको रूपमा सर्वत्र व्यापक भएर रहनुभएका परमात्मा, कहिलेकाहीँ निर्गुण निराकार भइकन पनि सगुण साकार बनेर आउने भगवान, भक्तको इच्छा अनुसार रूप लिइदिने भगवान, नाम र रूप रहित भएर पनि भक्तको कल्याणका लागि नाम र रूप स्वीकार गरिदिने भगवान, यस्तो भगवानको स्मरण श्रवण गर्न गर्यो भने जीवनको सफलता प्राप्त हुन्छ। सांख्य दर्शनले पनि र योग दर्शनले पनि, निष्काम कर्मयोगले पनि, सकाम कर्मका शास्त्रले पनि बताउन खोजेको यही हो। यही कुराको चिन्तन गर्नु भनेर बताइदिनु भयो। यो कुरा भागवत ग्रन्थमा लेखिएको छ, मैले मेरो पिताजीबाट पढेको हुँ। मलाई निर्गुण निष्ठामा श्रद्धा थियो, तर पनि भागवतका श्लोकले, शुकदेवजी भन्नुहुन्छ, भागवतका श्लोकले मेरो मन खिचेको कारणले गर्दा आज भागवत सुन्नमा, भागवत भन्न म तयार भएको छु। म हजुरलाई त्यही भागवत सुनाउँछु। तपाईँलाई 7 दिनको समय मिलेको छ, 7 दिनको ग्यारेन्टी छ। मैले त थाहा पाएको छु 7 दिनको पनि भरोसा छैन। महाभारतको एउटा कथा थियो नि, सुन्नुभएको छ कि? भागवतको त होइन, एकपटकको कुरा हो रे। राजा युधिष्ठिर आफ्नो राज्य सिंहासनमा, राज्य सभामा जानुभन्दा अगाडि दिनदिनै दान गर्न बस्नुहुन्थ्यो। हाम्रा परम्परामा अचेल पोखरामा कोही छ कि छैन बलि वैश्वदेव गर्ने? हाम्रो परम्परामा बलि वैश्वदेव 5 महायज्ञ गर्ने चलन थियो। अहिले त्यसको प्रतिनिधिको रूपमा हजुरहरू मुष्टिदान अन्नदान गर्नुहुन्छ होला।
जहाँ यज्ञ चलिरहेको छ त्यहाँ दान दिने चलनसम्म केही गृहस्थहरूको छ। हजुरहरूले मुष्टिदान गर्नुहुन्छ कि गर्नुहुन्न? गुरुकुलहरूमा अथवा जहाँ वेद अध्ययन गर्ने बटुकहरूले पढिरहेका छन् त्यस्ता ठाउँमा केही न केही मुष्टिदान गर्नु, त्यो चाहिँ आफूले पञ्चमहायज्ञ बलिवैश्वदेव गर्न नसके पनि बलिवैश्वदेव यज्ञको प्रतिनिधि हुन्छ भनेर मान्ने चलन छ। तर हाम्रो परम्परा के हो भने बलिवैश्वदेव यज्ञ घरमै गर्ने, वेद पढ्ने पहिलो यज्ञ, तर्पण गर्ने पितृहरूको दोस्रो यज्ञ, पितृहरू सम्झिएर तर्पण गर्ने। आमाहरूले चाहिँ बिहान नुहाएपछि जलपात्रमा जल लिएर सूर्यलाई अर्घ्य दिने र आफूले प्राप्त गरेको मन्त्र जप्ने, तिलक लगाउने, सूर्यलाई अर्घ्य दिने, मन्त्र जप्ने, गुरुको स्मरण गर्ने अनि घरमा स्थापित देवताहरू भए पूजा गर्ने आमाहरूको नियम। पुरुषहरूको नियम गायत्री मन्त्र सन्ध्या सन्ध्योपासना गर्ने। हजुरहरूमध्ये गर्नुभएको छ भने हजुरहरूलाई प्रणाम छ, हजुरहरू ब्राह्मण हुनुभयो। यदि सन्ध्याको नियम छैन भने कम्तीमा अब उपरान्त थोरै अगाडि पछाडिका केही छेउटुप्पो पुच्छर सिङ पनि हुन्छ, थोरै जोड्न पनि पर्छ, भएन भने पनि गायत्री मन्त्र जप्ने। हाम्रो परम्पराको नियमको कुरा गर्ने हो भने वेद पनि पढ्नुपर्ने हो। हामीले वेद छोडेपछि हाम्रो ब्राह्मणत्व पनि समाप्त भएको हो। नियमित वेद अध्ययन गर्ने, पढ्ने वेद, अर्थ बुझे पनि नबुझे पनि नियमपूर्वक सस्वर वेद अध्ययन गर्ने हाम्रो नियम हो। हामीले अलिअलि बल्ल तल्ल ईशावास्यमिदं सर्वम एउटा अध्याय थोरै पढेर अलिअलि अङ्ग पुर्याउने प्रयास गरेका छौँ। गुरुकुलमा बटुकहरूले पढ्ने गर्दछन्। दोस्रो यज्ञ भनेको तर्पण गर्ने, पितृको अधिकार प्राप्त गरेकाहरूले तर्पण गर्ने, अनि देव पूजा गर्ने, पाञ्चायतन पूजा गर्ने, शालग्राम भगवानको पूजा घरमा अनिवार्य रूपमा गर्नुपर्दछ, घर घरमा शालग्राम हुनुपर्दछ र तुलसी पत्र भगवान शालग्रामलाई अर्पण गरेपछि अरू धेरै चिज भएनछ भने पनि, अवस्था अनुसार कमी भएछ भने पनि तुलसी पत्र, धूप दीप नैवेद्य, अलिकति जल अर्पण गर्दा भइहाल्छ। त्यो धेरै ठुलो कुरो समस्या छैन। घरमा हरेक व्यक्तिले भगवानको शालग्रामको पूजा गर्ने, त्यो दीक्षा, त्यो परम्परा, त्यो संस्कार हजुरहरूले त छोड्नु भएको छैन होला, तर दोस्रो पुस्ताले त तिमीहरूलाई त साध्य हुँदैन, यिनीहरूलाई त भनेर लापरवाही गराउनु भएको छ। सन्ततिहरूलाई सिकाउनु अनि अलिकति अग्निमा हवन गर्ने। हजुरहरूको बुवाहरूको पालामा भोजनमा जाने बेलामा अलिकति अङ्गार लगेर राख्ने दिइदिने चलन थियो, आगो दिनु पर्थ्यो, थाहा छ होला, अलिअलि थाहा थियो। अब अचेल केही पर्न छोड्यो, तर गर्नुपर्छ। त्यो उहाँहरूले काम नपाएर गरेको कुरा होइन, गर्नै परेर गरेको कुरा हो। अलिकति हवन, अलिकति केही न केही अग्निमा हवन गर्ने, आगो बाल्ने घरमा, त्यो पनि हुनुपर्दछ। नभए पनि धुप बाल्न सकिन्छ, नभए पनि कुनै न कुनै रूपमा केही न केही हवन पनि। अनि बलिवैश्वदेव यज्ञ मेरो तर्फबाट गाईलाई, कुकुरलाई, किरा फट्याङ्ग्राहरूलाई अनि देवता पितृहरूलाई सबैलाई होस् भनेर केही न केही मुठी उठाउने। बल बस्ने चलन हाम्रो त्यसै होइन। अचेल होटलमा गएर खाँदा केही पनि नपर्ने, घर आए अलिअलि नाटक नौटङ्की गर्ने प्रचलन सुरु छ। त्यो नाटक नौटङ्की गर्नु पर्दैन, आफ्नो नियम हो, सधैँ गर्नुपर्दछ, गर्ने नै हो। त्यसको लागि होटलमा गएर तह पर्दैन भने नखाने, होटलमा नखाएर मरिदो रहन्छ। म पनि जीवितै छु अहिलेसम्म, हजुरहरूमध्ये नखाँदा जीवित हुनुहुन्छ केही? बाहिर गएर खाएर आफ्नो अस्तित्वलाई, आफ्नो ब्राह्मणत्वलाई समाप्त गरेर कोही ठुलो भइँदैन। बरु थोरै आज दुःख पाएर पनि भोलि ठुलो भइन्छ। त्यसकारणले दुःख पाएर भए पनि आफ्नो नियम परिपालन गर्ने हो, गर्नुपर्दछ। हाम्रा पञ्चमहायज्ञ अन्तिममा चाहिँ मनुष्य यज्ञ, अतिथि यज्ञ, जो अतिथि पाहुनाहरू आए भने उनीहरूलाई भोजन गराउनु पर्दछ भन्ने नियम हो। अचेल त होटलमा अतिथि देवो भव भनेर लेख्दा रहेछन्, पैसा लिएर भात खुवाएकाले अतिथि देवो भव। यो कुनै अतिथिको सेवा होइन, दानको रूपमा, सेवाको रूपमा, परोपकारको रूपमा गर्ने हाम्रा पुर्खाको चलन। मैले भागवतको नयाँ कुरो भन्दै छैन, हजुरका हजुरबादेखि चलिआएको हजुरको संस्कार र परम्परा भन्दैछु। यी पञ्चमहायज्ञहरू हाम्रो गरिने चलन हो। त यहाँ प्रसङ्ग चलिरहेको थियो कि राजा युधिष्ठिर चाहिँ दान गर्न बस्नुहुन्थ्यो। दान गर्न बस्दै गर्दा आएका मान्छेहरूलाई जे जे दिनुपर्छ खुरुखुरु दिनुहुन्थ्यो।
दिँदै गर्दा अब उठ्ने बेला भयो, अब राजसभामा जाने बेला भयो, ढिलो भयो, अब जाउँ भनेर भने त्यहाँ सेवकहरूले उठेर जान भनेर थाल्नु भएको थियो। एकजना मान्छे आयो। आएपछि युधिष्ठिरले भन्नुभयो, तपाईँ कहाँ बस्नुहुन्छ, नजिकै घर हो भने भोलि आउँदा कसो हुन्छ, म त आज ढिलो भयो उठेँ भन्नुभयो। ए भइहाल्छ नि, म भोलि आउँछु नि त त्यसो भए भनेर दान लिन आएका ती याचक चाहिँ गए। युधिष्ठिर महाराजले भनेको त्यति हो। युधिष्ठिर महाराज चाहिँ उठेर अब गए, राजसभामा जानु छ भने भोजन सोजन गरे, चुट्ठ भनेर बाहिर निस्किँदै थिए। तलतिरबाट जय जय भइराखेको छ। सबैले भन्छन् काल विजयी युधिष्ठिर महाराज की जय भन्छन् सबैले। युधिष्ठिरलाई आश्चर्य लाग्यो, कथा बुझ्दै हुनुहुन्छ? युधिष्ठिरलाई आश्चर्य लाग्यो, मैले काललाई जितेको त थिइनँ, कसरी जितेँ? मैले काल जितेको भन्छन् सबैले, मेरो जय जय भन्छन्, किन काल जितेँ होला मैले भनेर युधिष्ठिर महाराजको मनमा आश्चर्य लाग्यो। नजिकमा भीम भाइ रहेछन्, भीम भाइलाई सोधे युधिष्ठिर महाराजले, मैले काल जितेको छु भन्ने कुरा यिनीहरूले कसरी थाहा पाए, मैले कहाँ काल जितेँ? भीमले भनिदिए कि दाजु हजुर सत्यवादी हुनुहुन्छ, हजुरले बोलेको पुग्छ, हजुरले के भन्नुभयो, भोलि दिउँला भन्नुभयो, भनेपछि भोलिसम्म अब हजुर नमर्नु हुने भयो, किनभने हजुरले बोलेको त फेल खाँदैन, भनेपछि भोलिसम्मलाई हजुरले काल जित्नु भएछ, त्यसै कारणले हजुर चाहिँ सत्यवादी। भनेपछि भोलिसम्मको पनि भरोसा छैन भन्न खोजेको है यहाँ। 7 दिन त धेरै ठुलो कुरा भयो। राजा परीक्षितलाई शुकदेवजीले भन्नुहुन्छ भोलिसम्मको त भरोसा छैन, एक क्षणको त भरोसा छैन। प्रतिश्वासं सविश्वासं रामं भज दिने दिने, विश्वासपूर्वक राम हरेक श्वासमा भज्नु, नजाने बाहिर निस्किएको श्वास भित्र छिर्छ कि छिर्दैन के थाहा। आखिरमा यहाँ केही रोक्ने चिज छैन, खुल्लै छ प्वाल, हावा हो सास भनेको खुल्ला ठाउँमा उद्घाटित नवद्वारे पञ्जरे विहगो निलः यत्तिष्ठति तदाश्चर्यं प्रयाणे विस्मयः कुतः। 9वटा ढोका खुल्ला भएको यो पिंजरामा हावाको चरा भित्र बसेको छ। फेरि 9वटा ढोका खुल्ला भएको खुल्ला पिंजरामा हावा चरो भित्र बसेको छ। त्यो चरो भित्र बसिरह्यो भने आश्चर्य हो कि उडेर गयो भने आश्चर्य हो? बरु भित्र बसेको पो अनौठो भयो त। पिंजराको ढोका खुल्ला भएपछि चरो भित्र पनि बस्न सक्छ, बाहिर पनि उड्न सक्छ, भित्र बसिरहेको छ त आश्चर्य भयो। यसको तात्पर्य हो भरोसा छैन। 7 दिन त धेरै हो, 7 दिनसम्मको कम्तीमा ग्यारेन्टी छ भने हजुरले यति 7 दिनको समयमा धेरै साधना गर्न सक्नुहुन्छ। एउटा खट्वाङ्ग नाम गरेका राजा थिए, उनको जम्मा जम्मी 48 मिनट समय आयु रहेको थाहा पाए उनले स्वर्गका देवताहरूको कल्याणका लागि, स्वर्गका देवताहरूको सहयोग गर्नका लागि स्वर्गमा गएका थिए। शत्रु मारिदिए, स्वर्गका देवताहरूले राज्य फिर्ता पाए। त्यसपछि ती खट्वाङ्ग राजा चाहिँ अब तपाईँले वरदान माग्नुहोस् भने देवताहरूले, खट्वाङ्ग राजाले भने कि मेरो आयु कति छ थाहा पाऊँ। खट्वाङ्ग राजाको आयु गणना हिसाब गर्दाखेरि अब तपाईँको पृथ्वी तलमा पुग्दा ओर्दा लगभग 2 घडी 1 मुहुर्त यति समय छ भने अब मलाई यहाँ स्वर्गमा बस्नु छैन, स्वर्गमा कमाइ गर्न सकिन्न, कमाइ गर्ने ठाउँ पृथ्वी तल हो, मलाई छिटोभन्दा छिटो पृथ्वी तलमा पुर्याइदेऊ भनेर राजा खट्वाङ्गले भनेपछि देवताहरूले पृथ्वी तलमा सत्त झारिदिए। अब मुहुर्त समय पनि घट्किसकेको थियो। पृथ्वीमा आइसकेपछि उनले के गरे त, आजसम्म मनले वचनले शरीरले जानेर नजानेर मैले जे जति कर्म गरेको थिएँ, यो सम्पूर्ण कर्मको फल म भगवानमा समर्पण गर्दछु भनेर उनले तत्सत श्री कृष्णार्पणमस्तु भने। मुहूर्तात् सर्वमुत्सृज्य, एक मुहूर्तभित्रको कुरा हो, सबै कुरालाई परित्याग गरे। सबै बाहिरी वस्तुलाई परित्याग गर्न त सजिलै होला, छोडिदिए भन्दा ठिकै छ, उडेको सातु पितृको नाममा भन्छन्, हराएको गाई सूर्यको नाममा दान भन्छन्, त्यसै गरी छुट्ने नै चिज छोडे भन्न त सजिलै होला, तर मनभित्रको संस्कार, मनभित्रको वासना, मनभित्रको आसक्ति छोड्न गाह्रो छ। खट्वाङ्ग राजाले त्यो 2 मुहुर्तभित्रै सम्पूर्ण मनदेखिबाटै वासनाको डोरी चटक्क छुटाएर श्री कृष्णार्पणमस्तु भनिदिइसक्दा यत्तिकै समयमा उनी ज्ञान प्राप्त गर्नेवाला बने, अभय पदवी भगवत पदवी प्राप्त गरे। तपाईको लागि 7 दिन समय छ भने केही छैन। उपकल्पय तत्सर्वं तावत् यत् साम्परायिकम्। अब हजुरले तयारी गर्नुहोस्, अन्तकाल आयो भन्ने थाहा पायो भने अब डराएर काम छैन। डराउने व्यक्तिलाई मृत्युले आजसम्म छोडेको छैन, त्यसैले मृत्युसँग डराउने होइन, बरु साहस गर्ने, हिम्मत गर्ने। योगवासिष्ठमा एउटा श्लोक आएको छ, मृत्योः बिभेषि किं तात भीतं त्यजति किं यमः अजातं नैव गृह्णाति कुरु यत्नमजन्मनि। मृत्युसँग किन डराएको? डराउने व्यक्तिलाई मृत्युले छोडेको छ। ए डराए यिनीहरू त, यिनीहरूलाई त नलैजाउँ कि क्या हो, यो घरमा त रुवावासी हुने रहेछ, त्यसो भएर यिनलाई त लानु भएन भनेर कसैले भन्छ? भन्दैन। त्यत्रो त्यत्रो दुर्घटना भयो, कति डराए होलान् यो दुर्घटनाको पहिलो चरणमा, तर डराएर कसैले छोड्यो त छोड्दैन। बरु मृत्युले त्यस्ता व्यक्तिलाई छोड्छ। मृत्युबाट बच्ने इच्छा छ भने त्यस्तो कर्म गर्नु, त्यस्तो काम गर्नु जुन काम भनेको अजातम, फेरि जन्म लिनु नपरोस्। जन्म भइसकेपछि मृत्यु त अवश्यम्भावी छ, तर मृत्युले त्यस्तो व्यक्तिलाई ग्रहण गर्न सक्दैन, पक्रिन सक्दैन जो जन्मिएकै छैन। अर्थात् यो शरीरको खोक्रो खोल समातेर जो हिँडेको छैन। आत्माको व्यापकता, आत्माको अस्तित्व त छँदैछ नि, तर शरीरको खोक्रो बोकेर हिँडिसकेपछि शरीरका धर्महरू त आउने नै भए। अजातम नैव गृह्णाति कुरु यत्नम जन्मनि। त्यसकारणले बरु फेरि जन्म नहोस् यस विषयमा प्रयत्न गर्नु। योग वासिष्ठको श्लोक हो यो। त गत साध्वसः छिन्द्यात असङ्ग शस्त्रेण, अनासक्ति रूपी शस्त्रले घरमा, शरीरमा अनि शरीरका सम्बन्धित परिवारहरूमा जो ममता भइरहेको छ त्यो ममतालाई तोडिदिनु। यी मेरा हुन् भन्ने भावना, म र मेरोको सम्बन्ध ज्यादै मसिनो छ। अहम र ममको सम्बन्धले हामी अनावश्यक रूपमा हरेक वस्तुसँग बाँधिएका छौँ, जोडेका छौँ, जुटेका छौँ, टाँसिएका छौँ। हो, त्यसलाई परित्याग गर्नु, त्यसलाई काट्नु। कसले? अनासक्ति रूपी असङ्ग रूपी खड्गद्वारा काटिदिनु। यदि घरमा बाधा हुन्छ भने घर छोडेर तीर्थस्थलमा जान पनि सकिन्छ, कहिलेकाहीँ जानु पनि पर्छ। साधनाको लागि घरभन्दा उपयुक्त एकान्त स्थान तीर्थ वा एकान्त कहीँ शान्त स्थान हुन सक्छ। गृहात् प्रव्रजितो धीरः पुण्यतीर्थ जलाप्लुतः। पुण्यतीर्थमा जलमा गएर स्नान गर्दा मनमा भावना पनि फरक हुन्छ। देवघाटमा भए पनि कहिले कहिले जाडो भयो, यो भयो, ऊ भयो, घरमा तातो पानीको व्यवस्था छ, अल्छी लाग्यो, सन्चो भएन, घरै नुहाइन्छ कहिलेकाहीँ। जुन दिन गण्डकीमा गएर स्नान हुन्छ त्यतिखेर स्नान गरेर निस्किँदाखेरिको आनन्द हजुरहरूलाई पनि अनुभव छ होला, नत्र जाडोमा किन गएर चुर्लुममा डुब्नुहुन्थ्यो होला। त्यो नुहाएर हतार हतार कपडा लगाएर हिँड्ने क्रममा हजुरहरूले आनन्दको अनुभव गर्नुभएको छ, यो कुरा मलाई थाहा छ। तर अब एउटा अर्को आनन्दको अनुभव, घरको झन्झट झमेला एकछिनलाई छोडेर जहाँ नदीको प्रवाह बगिरहेको छ त्यस्तो एकान्त शान्त स्थानमा गएर एकछिन बस्ने, 10-15 मिनट थपक्क बसेर आँखा चिम्लेर अथवा गङ्गा प्रवाहतिर आँखा हेरेर आफ्नो कुनै मन्त्र जप गरेर एकछिन चित्तलाई त्यत्तिकै बग्न दिनुभयो, छोडिदिनु भयो भने त्यतिखेर हजुरले थाहा पाउनु भएको नहुन सक्छ, तर मन बाहिर अरू विषयहरूमा भौतारिन छोडेर शान्त बनेको हुन्छ। हजुरहरूलाई त्यो अनुभव छ होला। जहाँ अग्नि प्रज्वलित भएर स्वाहा गरिरहेको हुन्छ त्यो अग्निको ज्वालाको सामनेमा बसेर अग्निको ज्वालाको ध्यान गर्दा पनि चित्त एकाग्र हुन्छ। गङ्गाको प्रवाहको नजिकमा बस्दा पनि चित्तको एकाग्र हुन्छ। उदाउँदै गरेको सूर्यको प्रवाह, सूर्यको प्रभालाई हेर्दा, फुलबारीमा फुलिरहेका फुलहरूको सौन्दर्यलाई हेर्दा चित्तको एकाग्रता हुन्छ। विशेष गरी तीर्थस्थलहरूमा चित्त पनि हामीलाई थाहा हुँदैन, एउटा तरङ्ग बगिरहेको हुन्छ। जसरी हामीले नदेखेको तर मोबाइलको इन्टरनेटको सञ्जालको तरङ्ग बगेको हुन्छ, त्यसका तरङ्गले हामीलाई कतै बाधा व्यवधान पनि छ रे भन्ने सुनिन थालेको छ। अचेल बिजुलीको तरङ्ग बगिरहेको हुन्छ। एक्सरे गर्दाखेरि बिजुलीको करेन्ट, बिजुलीको तरङ्ग हामीले नदेख्ने गरी वरपर छरिन्छ भनेर गर्भवती नारीहरू एक्सरे गरिरहेको कोठामा नजाने भन्ने चलन छ। जसरी बिजुलीको तरङ्ग हामीले नदेख्ने गरी झिलिक्क गर्दा बग्छ, जसरी इन्टरनेटको तरङ्ग बगिरहेको हुन्छ, त्यसै गरी हाम्रा मनको त्यहाँभन्दा पनि सूक्ष्म तरङ्ग बगिरहेको हुन्छ। यसको लहरा, यसको तरङ्ग, यसको भेल, यसको छाल बगिरहेको हुन्छ। तर गङ्गा किनारमा प्रवाहको नजिकमा जाँदा गङ्गा प्रवाहको विशेषताको कारणले गर्दा त्यहाँ त्यो चित्तको तरङ्गको छाल चाहिँ छचल्किन थाल्दैन। त्यसैले त्यहाँ जाँदा चित्तको एकाग्रताको अभ्यास गर्न अनुकूल वातावरण हुन्छ। त्यसैले तीर्थस्थलमा गएर ध्यान गरिन्छ। तर ती अरू ध्यानभन्दा फरक हाम्रो चाहिँ सालम्बन ध्यान हुन्छ। ओंकारको ध्यान गर्न सकिन्छ, जसलाई त्रिवृत ब्रह्म भनेर बताएको छ। तीन सरो पनि हुन सक्ने ब्रह्म ओंकारलाई नै त्रिवृत ब्रह्म भनेर बताएको छ। त्रिवृत ब्रह्म अक्षरको जप गर्नु अथवा आफ्ना गुरुजीबाट कुनै न कुनै मन्त्रको उपदेश लिएर जप गर्नु, कसैलाई न कसैलाई ज्ञानी गुरुलाई गुरुको रूपमा स्थापित गरेर गुरुको आज्ञाबाट साधना गर्न थाल्यो भने त्यो साधना अझ सफल हुन्छ। कहिल्यै मन्त्र पनि नजपेकी देउरानी जेठानी अथवा सासू ठुलियामा कान्छी आमालाई कसैलाई गुरु बनाउँदैमा गुरु बनाइएको नहुन सक्छ। कतिपय मन्त्र सुनाउने गुरुमा हुनेहरू चाहिँ आएर भन्छन्, मन्त्र सुनाउने भन्छन्, मलाई त मन्त्र आउँदैन, जपेकी पनि छैन, के मन्त्र लेखिदिने हो लौ न भन्नु गुरुबा भन्छन्। गुरुलाई पनि मन्त्र थाहा छैन। त्यस्तै गुरु परम्परा हाम्रो खानदानमा चलेको छ, त्यो होइन। योग्य गुरुलाई, साधनारत गुरुलाई गुरु मानेर गुरुको आज्ञा अनुसार साधनाको अभ्यास गर्नु, ध्यानको अभ्यास गर्नु, त्रिवृत ब्रह्मको अभ्यास मन्त्र जप हुन सक्छ अथवा गुरुले दिएको कुनै मन्त्रको दीक्षाको जप हुन सक्छ। अभ्यसेत मनसा शुद्धम त्रिवृत ब्रह्माक्षरम परम। यसो गर्दै जाँदा चित्त मन आजसम्म हामीलाई मालिक बनाएर, हामीलाई नोकर बनाएर आफू मालिक बनेको छ चित्त। यदि हामी यो साधनाद्वारा चित्तलाई आफ्नो वशमा बनाउन सक्यौँ भने हामी मालिक बन्छौँ, चित्त हाम्रो सेवक बन्छ, दास बन्छ, नोकर बन्छ। मनो यच्छेत जित श्वासो ब्रह्मबीजमविस्मरन्। ब्रह्मबीजलाई नबिर्सिकन प्राणलाई नियन्त्रण गर्दै, मनको नियन्त्रण गर्दै, अभ्यास गर्दै मन्त्र जपको प्रयास गर्नु। बिहानी पखको समय अति महत्त्वपूर्ण हुन्छ। यहाँ राजा परीक्षितलाई शुकदेवजी महाराजले बताउनु भएको ध्यान साधनाको एउटा प्रसङ्ग छ। यो प्रसङ्गलाई हजुरहरूले आफ्नो तरिकाले आफ्नो परिवेश अनुसार पनि लिन सक्नुहुन्छ। बिहानको समय उपयुक्त हो। कोही साथमा परिवारजन छन् भने अलिकति नमिल्न सक्छ। एकान्त स्थान भयो भने अति उत्तम, एक्लै भइयो भने ज्यादै राम्रो हुँदो रहेछ। मलाई व्यक्तिगत रूपमा त्यो अनुभव छ, एक्लै बस्छु अहिले केही समयदेखि दाङतिर एक्लै बस्दाखेरि बिहान उठेर कसैसँग कुरा गर्नु परेन, केही भन्नु परेन। लगभग 4 देखि 4:15 बिचमा उठ्ने अभ्यास छ मेरो। हजुरहरूको कति बजे छ भनेर सोध्न भएको छैन। अनि बिहान उठिसकेपछि लघुशङ्का दीर्घशङ्का जानु छ भने गएर आउने, नुहाई धुवाई गर्नै पर्छ भन्ने छैन, एकछिन पछाडि गर्दा पनि भयो। आधा घन्टा समय छुट्याउँ। 4 बजे उठेपछि 4:30 बजेसम्म कसैको होइन, त्यो हजुरको चोखो समय हो। 5 बजेसम्म पनि हजुरको चोखो समय हो, कसैले केही गर्दैन, फुर्सद छैन भन्नु परेन। एकै दिन धेरै समय बस्न सकिएन भने बिस्तारै बिस्तारै अभ्यास गर्न सकिन्छ। कुनै गुरु वचनलाई, गुरुको आज्ञालाई अगाडि सारेर गर्दा अति उत्तम हो। बाहिर जाने लघुशङ्का दीर्घशङ्का लागेको छ भने गर्ने, नभए बस्ने। एउटा माला होस्, बिस्तारामै भए पनि हुन्छ, तल ओर्लेर बस्न पनि सकिन्छ। जाडै छ भने बाहिरी कपडाहरू हुन् जसको कारणले शरीरमा कुनै बाधा व्यवधान नहोस्। अनि पलेटी मार्ने, शरीर बाङ्गो टिङ्गो बनाएर बस्यो भने मन पनि बाङ्गो टिङ्गो हुन्छ, नियन्त्रण गर्न गाह्रो हुन्छ। मेरुदण्ड ढाडलाई सिधा गर्ने, आफ्नो शरीरलाई पनि सिधा गर्ने, अनि बिस्तारै आँखा चिम्लिने, हातमा माला लिनुभएको छ ठिकै छ, एकछिन चाहिँ भगवानको मन्त्र जप गर्ने, लगभग 108 208 कति हुन्छ बिहानको समय। अरू केही नभए कलिसन्तरणोपनिषदमा बताइएको एउटा महत्त्वपूर्ण मन्त्र छ, त्यही षोडश नामवाला मन्त्र जप गर्दा पनि हुन्छ। यही नै मन्त्र जप्नु भनेर एउटै किसिमको यहाँ आदेश जारी गरिएको छैन। गुरु उपदेश प्राप्त मन्त्र जप गर्ने एकछिन मन्त्र जप गर्दा 108 अथवा अलिकति धेरै मालाहरू जपिसकेपछि अब मालालाई बिस्तारै विश्राम गर्न दिने, माला छोडिदिने। अब लामो श्वास भित्र लिने, एकछिन भित्र श्वास लिँदै गर्दा भगवानको एउटा दिव्य ज्योति, बिहानी पख बग्दै गरेको दिव्य ऊर्जा, दिव्य शक्ति, दिव्य एउटा तेज चाहिँ मैले श्वास लिइरहेको छु भन्ने महसुस गर्ने। बिस्तारै श्वास बाहिर छोड्दा भित्रका कल्मसहरू, दुर्भावनाहरू त्याग्दैछु भन्ने भावना गर्ने। ओंकारको चिन्तन गर्न सकिन्छ। एकछिन लामो श्वास लिँदै लामो श्वास छोड्दै गर्ने। अब त्यसपछि स्वाभाविक रूपमा ओंकारको जप गर्ने, ओंकारको बिस्तारै लामो त्रिवृत ब्रह्मको लामो अभ्यास गर्दै गर्दा चित्त पनि त्यही मन्त्रको अभ्यास सँगसँगै एकाग्र बन्दै गर्छ, एकाग्र बन्दै गर्दछ। गर्दा गर्दै अब म शरीरवाला, म एउटा स्त्री अथवा म एउटा पुरुष, म एउटा बुढो मान्छे, म एउटा ठिटो मान्छे, म एउटा कर्मचारी, म एउटा शिक्षक, म एउटा व्यापारी, यी भावनाहरूबाट पर सरेर यी भावनाहरूलाई यतै छोडेर अब अगाडि यात्रा गर्नुहोस्। अहिले यी भावना शरीरसँग जोडिएका छन्। शरीरसँगको सम्बन्धलाई, यो हाड छाला रगत मासुको बाहिरी सम्बन्धलाई छोडेर अझै भित्र अन्तर्मुख हुनुहोस्, भित्रै भित्रै जानुहोस्। भित्र जाँदा एउटा प्राणमय शरीर, प्राणको एउटा आवरण, प्राणको एउटा खोल छ। त्यो प्राणको खोलमा हाम्रा भोक प्यासहरू, अल्छी लाग्नु, हाई आउनु इत्यादि हुन्छन्। त्यसबाट पनि भित्र जाने। त्यहाँ मनोमय एउटा शरीर छ, अर्थात् मनको इन्द्रियको सम्बन्ध छ। त्यहाँभन्दा पनि भित्र, त्यहाँभन्दा पनि भित्र, जहाँ ज्योति, जहाँ प्रकाश, जहाँ केवल पूर्ण आनन्द, जहाँ केवल सत्य स्वरूप परमात्मा, जहाँ सबैको चेतना, सबैको ऊर्जा, सबैको एउटा परम आधार तत्व, त्यस्तो परमात्माको स्वरूपमा आफूलाई समाहित गरिदिने। अनि त्यो ध्यानद्वारा एकाग्र हुँदै जाँदा, चित्त पनि एकाग्र हुँदै जाँदा, आफूलाई बिर्सिँदै गएर आफू पनि हराएर, आफू हराएर होइन, आफू पूर्णमा मिलेर, पूर्णमा पूर्ण मिल्दा पूर्ण बन्दछ। अनि त्यो पूर्णताको अनुभवमा स्थिर भएर रहने। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्णताको अनुभव, त्यसपछिका अनुभूतिहरू, साधनामा, ध्यानमा, एकाग्रतामा हजुरहरू अगाडि बढ्नुभयो भने हुन्छ, अथवा त्यति धेरै गहिराईमा पुग्न सकिएन भने ठिकै छ। भगवान नामको आवृत्ति, भगवान नामको जप, बिहानी पख कम्तीमा आधा घन्टा समय भगवानको नाम जप गर्दै भगवानको ध्यान गरेर बस्नुभयो भने अब जीवनमा कुनै पनि खराबी हुने सम्भावना छैन, जीवनमा कुनै पनि आफूबाट पाप कर्म हुने सम्भावना छैन। बिहानी पखका आफ्ना शुभ कर्महरूले गर्दा जीवनभर शुभ बन्दछ, दिनभर शुभ बन्दछ। यो कल्याणमय साधना हजुरहरूले पनि यदि भागवत सुन्दै हुनुहुन्छ भने पैसो लाग्दैन, समय खर्चिनु पर्दैन, आपत्ति छैन, यति त गर्न सकिन्छ होला। यदि साधनामा हजुरहरू लाग्नुभयो भने भागवत सुन्नुको अर्थ हुन्छ बिहानी पखको समय कमसे कम भगवानको साधनाका लागि छुट्याउनु होला। यो राजा परीक्षितलाई शुकदेवजीले सिकाउनु भएको कुरा हो। आँखा खोलेर बाहिर हेर्दा जे देखिन्छ चराचर जगत भगवानमय स्वरूप छ। भित्र हेर्दा भगवान, बाहिर हेर्दा भगवान। खम्बायुमग्निम सलिलम महेश पातालमेतस्य हि पादमूलम। भगवानका शरीरमा नै यी ब्रह्माण्डहरू देखा परिरहेका छन्। बाहिर हेर्दा सबैतिर भगवान, भित्र हेर्दा सबैतिर भगवान। भगवानको ध्यान गर्ने सूक्ष्म साधना र स्थूल साधनाको तरिका बताउनु भएको छ। अरू यस्तै सृष्टिका क्रमका कुराहरू पनि छन्। हुँदै हुँदै गएर श्रीमद् भागवतको सार बताउनु भएको छ, जसलाई चतुश्लोकी भागवत भनिएको छ। यिनै प्रसङ्गसहित आज हामी द्वितीय स्कन्धको अन्त्यसम्म पुगेका छौँ। बाँकी रहेका चरित्रहरू हामी अर्को दिनमा चर्चा गर्नेछौँ।
आजको प्रसङ्ग यिनै शब्द पुष्पहरू भगवान श्रीकृष्णका श्री चरणमा अर्पण हुन्छ। हरि ओम तत्सत। आनन्द कन्द श्री कृष्ण चन्द्र भगवानको। नारायण।